बुद्धि बाङ्गारा के कहिले ठिक नहुने भयो भने डाक्टर शासन धरानको यो चाहिँ स्विजरल्यान्ड। हेलो गुड मर्निङ, सेवा नमस्ते हवा यहाँ सबैजनालाई इला चामलिङ राईको युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि म चाहिँ आज बिहानदेखि भिडियो स्टार्ट गर्दैछु भन्दा नि म चाहिँ बिहान उठेर रातभरि दाँत दुख्यो क्या मेरो साथीहरू। ए रातभरि दाँत दुख्यो, आज अहिले पनि दुखिरहेको छ, ठिक भएको छैन। यहाँ देख्नु हुनुहुन्छ फेस पुरै सुनिरह, गाला त यत्रो ठुलो सुनिरह। यो बुद्धि बाङ्गारा के कहिले ठिक नहुने, मेरो मात्रै हो कि तपाईँहरूको पनि प्लिज कमेन्ट गर्नु होला। अनि एकदम दुखिरहेको छ। अनि म चाहिँ अहिले भयो भने अब हस्पिटल जान्छु, अनि के अलिक दुखाइ कम गर्ने दबाई लिएर खाऊँ कि न त यो फुकालेर फ्याँकौँ कि के गरौँ गरौँ भइसक्यो। एकदम धेरै गाह्रो भइरहेछ, पुरै हेर्नु सुन्निरहेछ है। म चाहिँ फिटकिरी र पानी खाँदै गरेको क्या, पुरै कुलु कुलु गरेर फिटकिरी र पानीलाई ठिक हुन्छ होला भनेर। हिजो पनि नुन पानीले मुख कुला गरेर सुतेको। म नुन पानीले मुख कुला गर्नु चाहिँ राम्रो हुन्छ होइन, अनि फेरि अलिक कम दुखाइ हुन्छ, फेरि अनि दुख्न थालिहाल्छ कि कति साह्रो दुखेको हो, मेरो कहिल्यै ठिक भएन। दुई पोहोर पनि यस्तै भएको थियो, अनि योचोटि पनि दुई आएदेखिको उछिलेर ननिकाल्ने रहेछ कि मासुलाई पुरै मासुले माथिहरू पुरेको छ, अनि सानो उछिएछ माथि। दाँतमा माथि सानो निस्केको छ, अनि उछिलेर ननिकाल्ने, त्यही भएर झन् गाह्रो बनाइरहेको छ क्या म त, एकदम दाँत दुखेर गाह्रो भइरहेको छ साथीहरू। अनि सो मेरो भिडियो हेर्दै गर्नुहोला, सबैजना मन पराइदिनुहुन्छ, अझै माया गरिदिनु होला। म चाहिँ अहिले अब एकछिन हस्पिटल जान्छु होला साथीहरू। दाँतको त केही उपाय त गर्नु पर्यो, साह्रो दुखिसक्यो, मर्ने बेला भइसक्यो यहाँ दुखेर, अहिले चाहिँ सहनै नसक्ने। अहिले फिटकिरी पानी बनाएर खाएपछि मात्रै अलिक यस्तो यस्तो चलाउनु भएको, नभए त आमामामा दुखेर। पुरै फेरि हावा चलिरहेको आज बिहानदेखि रातिदेखि हावा चलेर चलेर झन् झन्डै टिनहरू नै उछाल्ला जस्तो क्या। अलिअलि हावा आउँछ कि बिहानको मौसम एकदम हावा हुन्डरी आएको आएको छ साथीहरू। मेरो दाँत दुखेको बेला। हेलो गाइस, होइन म चाहिँ तपाईँहरूलाई अघि नै मेरो दाँत चाहिँ देखाइसकेको छु नि त। अनि सो म चाहिँ त्यो दाँतको चाहिँ डक्टरलाई देखाउन जाँदैछु क्याम्पमा। भयो भने डक्टर शासन डक्टरसँगै म चाहिँ त्यो दाँतको चाहिँ चेक गराउने कोसिस गर्छु। उहाँ भ्याउनुहुन्छ भने चाहिँ जस्तो अब आज के छ बिदा छ कि छैन होइन। म चाहिँ अब घरदेखि चाहिँ निस्किसकेँ, मेरो भिडियो हेर्दै गर्नुहोला है त। अब यहाँ परदेखि म सफारीमा जान्छु, भाइलाई पनि बोलाएको छु, भाइसँग म चाहिँ क्याम्प जान्छु। घरदेखि सट्ट निस्केको त पानी पर्नु थाल्यो त, आज पानी पर्छ कि अब। बिहानभरि हावा चलेको थियो पुरै, मेरो दाँत चाहिँ साह्रै दुखेर म चाहिँ हिँडेको डक्टरलाई देखाउन, के हुनु अब निकाल्नुपर्छ कि के छ अब हेरौँ। म चाहिँ जाँदैछु साथीहरू होइन। यो दाँत यतापट्टिको चाहिँ बुद्धि बाङ्गेर एकदम दुखिरहेको छ क्या, त्यही भएर म चाहिँ देखाउनु पर्ने हुन्छ। भिडियो पनि बनाउँदै जाँदैछु। ल म चाहिँ सिटीमा चढ्छु ल। यता तल बाटो लानु अङ्कल, बर्गासी पर एकजना भाइ हुनुहुन्छ। हामी चाहिँ क्याम्प जाने हो कि, क्याम्प कति लिनुहुन्छ? हजुर हुन्छ, क्याम्पसम्म पुऱ्याइदिनु न, म चाहिँ सफाइ चढिसकेँ। अब यहाँ पर भाइ हुनुहुन्छ एकजना, भाइसँग क्याम्प जानुपर्ने हुन्छ। आउनु भयो, छाता ठ्याक्क बोक्नु भएछ। ल हुन्छ, मान्छे त छैन त त्यति पर छ अलिअलि त, खुल्ला त खुल्लै छ जस्तो। सो साथीहरू हामी चाहिँ क्याम्पमा आइसकेको छौँ डेन्टलमा। अब हामी चाहिँ भित्र गएर हेर्छौँ, डक्टर आज खुल्ला नै होला सायद होइन। सो आउनु भाइ। फुल त म यहाँ भित्र पनि हुन्छ, ऊ त्यो अलिअलि फुलेको छ, अनि तलतिर पनि छ। यहाँ अब कतिको फुलेको छ। धरान डेन्टल सर्जरी, धरानको यो चाहिँ स्विजरल्यान्ड डेन्टल सर्जरी। दाँत दुखेर मात्रै आएको हो होइन, दाँत चाहिँ एकदम दुखिरहेछ, त्यही भएर अब डक्टरलाई देखाउनु पर्ने हुन्छ है साथीहरू। मेरो भिडियो हेर्दै गर्नु होला के भन्नुहुन्छ उहाँहरूले, डक्टरलाई देखाएपछि मात्रै थाहा हुन्छ। लास्टै दुखिरहेछ, बुद्धि बाँगेर कहिले मजाले निस्किएन, पोहोरदेखि दुखेको 2 वर्ष हुन लागिसक्यो अब होइन। अब योचोटि चाहिँ म राम्रैसँग चेक जाँच गराएर कि निकाल्नु पर्ने हो कि हेर्नुलाई हामी चाहिँ हस्पिटल आइसकेको छौँ। खुल्छ
भोलि खुल्छ, आज चाहिँ बन्द।
भोलि कति बजीदेखि खुला हुन्छ?
ओपिडी कार्ड सेवा 7:30 बजीदेखि काट्न सुरु गर्छ। बिल काउन्टर चाहिँ तल्लोपट्टिको डक्टरले चाहिँ हेर्ने 9 बजीतिर।
ए बिहान आउनु हुनेछ छिटै है, जाउँ भाइ, दामी छ। आज चाहिँ फेरि साथीहरू डेन्टल चाहिँ बन्द रहेछ होइन। सो मलाई त्यस्तो डाउट चाहिँ लागिरहेको थियो, अनि त्यस बन्द रहेछ यहाँ दाइले भन्नुभयो। अब हामी चाहिँ फेरि भोलि आउनुपर्ने हुन्छ, अनि डाक्टर शासनसँग चाहिँ भेटेर दाँतको उपचार चाहिँ गराउनु लाउनु पऱ्यो डाक्टर शासनलाई। सरले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ, उहाँको टिकटकहरू हेरेर पनि मलाई चाहिँ एकचोटि भेट्नु पनि मन लागेको थियो। अनि सो हामी आएको थियौँ भाइसँग, तर आज चाहिँ बन्द रहेछ, अब हामी भोलि आउँछौँ। अब कस्तो मजा स्विजरल्यान्ड धरानको घोपा क्याम्पमा जहाँ चाहिँ यो डेन्टल सर्जरीको साइडमा चाहिँ स्विजरल्यान्ड छ साथीहरू। फोटो खिच्नु भिडियो गर्नु चाहिँ यहाँ आउनु होला। कस्तो मजाले अहिले चाहिँ झन् हरियो परियो सबै छ क्या, दामी भइरहेको छ यतिखेर चाहिँ। आज त्यही पनि मौसम पानी पनि पर्दैछ। के रहेछ नि त, म त थाहा नै भएन कस्तो बिर्सेको क्या, मात्र नुडल्स यहाँ ल्याउनु भएको रहेछ नि त। म चाहिँ सोचेँ यता भाटभटेनी जाने हो क्या भनेर सोचेँ क्या, किसान बानी जस्तो हुन्छ। सो गाइस हामी चाहिँ आइसकेको छौँ मात्र नुडल्स, जहाँ चाहिँ पाउँछ किमा नुडल्स एकदम मिठो, मलाई चाहिँ एकदम मिठो लाग्छ। हजुरहरू पनि आउनु होला। धरानको यो चाहिँ भाटभटेनी छ, त्यहाँनिर भाटभटेनीको यता अपोजिट साइडमा छ है त। झापाली मात्र किमा नुडल्समा चाहिँ हामी आइसकेको छौँ। डेन्टल गएको, डेन्टलमा चाहिँ आज बन्द रहेछ, अनि स्कुलहरू पनि बन्द थियो नि त आज, त्यही पनि मलाई चाहिँ डाउट लागिरहेको थियो। अनि म चाहिँ दाँत दुखेर आज चेक गराउने खुल्ला छ भने चाहिँ गएको, तर बन्द रहेछ, त्यही भएर बाहिर म चाहिँ यहाँ थोरै खाजा खाएर घर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ कहाँ भन्नुहुन्छ भने चाहिँ अघि हजुरहरूलाई पनि देखाइसकेको छु अगाडि, जहाँ चाहिँ यो भाटभटेनीको अपोजिट माथिल्लो साइडमा चाहिँ मात्र किमा नुडल्समा चाहिँ यहाँ एकदम मिठो किमा नुडल्स, चटपटे, थोक्पा, चाउमिनहरू सबै पाउँछ। नुडल्सहरूको चाहिँ परिकारहरू मलाई चाहिँ एकदम मिठो लाग्छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ। धरान कति भयो, 10 हो होइन, यो भाटभटेनीको माथिल्लो साइड आउनु होला है त। अब हामीले चाहिँ अर्डर गरेको छौँ। सो गाइस हामीले चाहिँ किमा नुडल्स मगाएको थियौँ, किमा नुडल्स आइसकेको छ। किमा नुडल्स चाहिँ हामीले पर्कमा मगाएको थियौँ, अनि सो आइसकेको छ। म चाहिँ यसलाई खोल्छु है त। दामी छ क्या यसको यो कटिङहरू चाहिँ, यसको नुडल्सको मजाले मिठो बास्ना आइरहेको छ। दाँत दुख्दै भयो भने खानु चाहिँ छोड्नु हुँदैन क्या होइन। मैले चाहिँ खाएँ पछाडि।
दामी छ। ल यो चाहिँ झापाली चटपटे। त गाइस हामी चाहिँ यहाँ खाजाहरू खाएर अब हामी चाहिँ निस्किसकेको, अब हामी चाहिँ घर जान्छौँ सिधै। सो देख्न सक्नुहुन्छ हामी चाहिँ खाजा खाएर निस्केको है त। आजको मौसम चाहिँ एकदम राम्रो छ है धरानको। धरान आँखा उपचार केन्द्र होला। यो सब्जी मन्डीभित्र सिधै अगाडि यता आउनु, अरू मात्रै कति फेमस हुन्छ, हामीलाई पनि फेमस बनाइदिनु पर्यो क्या युट्युबमा सबैले सब्सक्राइब गरेर। लोकल कुखुरा चाहिँ यता भयो सर यहाँ किन्न आउनु होला होइन। धरानको यो गल्ली गल्लीमा पाउँछ सर। यो साइड चाहिँ डोकोहरू पाउँछ, डोको नाङ्लो के भन्छ सबै सुङ्गी सुङ्गी मान्द्रोदेखि लिएर कुचोदेखि लिएर मान्छेको एकदम राम्रो छ यता। यहाँ पस्छ र बेलुका चाहिँ धेरै उयो हुन्छ क्या, यतातिर चाहिँ भिडभाड हुन्छ, तर अहिले चाहिँ छैन, एकदम सुनसान। यतिको भनेको ठिकै हो भिडभाड, बेलुकाको जस्तो चाहिँ छैन अहिले। जे होस् चल्नु लागेको रहेछ मुभी। अब कलाकारहरू चाहिँ कहीँ पनि चिन्दिनँ म, चिन्छु मिरुना मगर अनि यो चाहिँ ऊ के पो नाम यत्तरी म चिन्छु, विपिन कार्की।
उयो त विपिन कार्की।
ए त विपिन कार्की, विपिन कार्की चिन्छु त। अनि विल्सन विक्रमलाई चिन्छु, अनि सुनिता थेगिम पनि चिन्छु। जे होस् उहाँहरूको अब मुभी चल्नु लागेको छ वैशाख 18 गते हो, कन्सर्ट होला। अब उनको स्वेटर पनि त्यो धेरैदेखि त चल्नु होला नि, राम्रो होला त्यो। गाइस हामी चाहिँ घर झर्दैछौँ। आज हाम्रो काम चाहिँ भएन, अब म भोलि फेरि निस्किन्छु होला। अहिले दुखाइ कम गर्ने औषधि चाहिँ खान्छु अहिले मेडिकलमा गएर। अनि हामी चाहिँ खाजा खाएर अब घर जाँदैछौँ सिटीमा। आजको हाम्रो काम चाहिँ यतिकै भयो, हस्पिटलमा काम चाहिँ भएन जे होस् बन्दले गर्दाखेरि। सो हेर्दै गर्नु होला भिडियो। ल भाइ चाहिँ यहाँ झर्नुभयो, म चाहिँ पर खोलाको। कति अरे? ल ल जानु ल। म चाहिँ अब खोलाको त्यहीतिर लाग्यो, मेरो घर चाहिँ त्यता हो, भाइको चाहिँ यता पर। मेडिकल आइसकेको छु। अब यहाँ चाहिँ मेडिकलमा चाहिँ दुखाइ कम गर्ने दबाई लगेर जानु पर्यो। देख्न सक्नुहुन्छ यहाँ थाहा हो। म चाहिँ दुखाइ कम गर्ने दबाई खाइसकेँ, आज चाहिँ दुईवटा लगेको, अब भोलि चाहिँ म त्यहाँमै जान्छु।
सो साथीहरू, म चाहिँ अघि नै यो जुन रेकर्ड गरेको थिएँ त्यो चाहिँ कस्तो रेकर्डै भएन रहेछ क्या। म चाहिँ घर मेडिकलदेखि घर आउँदै गर्दाखेरि हेर्नु न बिचरा कस्तो मैले मेरो माइकले नि काम गरेन रहेछ, बोलेको केही आवाजै आएन। मैले चाहिँ त्यहाँनिर एउटा दबाई खाएँ अनि त्यस पछाडि चाहिँ म घर निस्किँदै थिएँ। अनि म चाहिँ यो घर आउँदै गरेको बाटो हजुरहरूलाई देखाउँदै देखाउँदै आउँदै थिएँ। यो हाम्रो एउटा बनाउनु लागेको छ नि त, अनि चाहिँ म बनाएको छैन, अनि तिनीहरू मैले देखाइरहेको थिएँ।
यहाँ चाहिँ पानी पर्दैछ है, अहिले चाहिँ यहाँ पानी पर्दैछ। अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ होइन, पानी पनि आउँदैछ र पानी पनि भर्दै थिएँ होइन। दिउँसो यस्तो गाराङ गुरुङ गर्दै पानी पुरै पर्दैछ। यतातिरको मौसम चाहिँ यस्तो छ, हजुरहरूकोतिर चाहिँ कस्तो छ प्लिज कमेन्ट गर्नु होला। अनि मेरो दाँत चाहिँ अघिभन्दा अलिक कम दुखाइ भएको छ, किनभने मैले पेन किलर खाएँ नि त दुखाइ कम गराउने, अनि त्यही भएर चाहिँ मेरो अलिक कम दुखाइ भयो। सो आजको मेरो भिडियो चाहिँ यस्तै भयो, प्लिज सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि म अब भोलि भयो भने चाहिँ म हस्पिटल फेरि जान्छु होला, के के गर्नुपर्छ अब हेरौँ। यो दाँतको लागि चाहिँ अलिक दिन अब हेर्छु, कम अलिक दुखाइ हुँदै कम हुँदै गयो भने चाहिँ अलिक अब विचार गर्छु, अझै भएन भने चाहिँ म फेरि हस्पिटल नै जानुपर्ने हुन्छ भन्दै मेरो भिडियो चाहिँ आज यहीँ एन्ड गर्नुपर्ने हुन्छ। बाबा साथीहरू।